किन डराएको तिमीहरू यसरी? हामी त बाउ समानको मान्छे हो।
हो त, तिमीहरू त हाम्रो गाउँको चेलीबेटी हो, डराउनु पर्दैन यसरी।
अनि
हामीले त बाख्रे बाजे र हरिदाईलाई मात्रै चिनेको छु, हजुर को हो?
अब मलाई चिनेपछि भइगयो नि। अनि
गयो त चरीहरू।
के रे, गाउँको चेलीबेटीलाई चरी भन्ने?
बुहारी जान्ने हुँदो रहेछ ढेँडो काल। बजायो राजाले।
बढी हुन्छ हिँड, ढिलो भइसक्यो भनेको।
तेरिका कुटेरै मान्यो भने मलाई।
ओहो गोप्ले बा, कता पुगेर आउनुभयो?
ती पर वडासम्म गएर भत्ता लिएर आएको बाबु।
ल ल गोप्ले बा, राम्रोसँग जानु होला है, लड्नुहुन्छ।
हुन्छ बाबु, हुन्छ।
होइन गोप्ले दाई, कहाँ पुगेर आउनुभयो कुन्नी?
त्यहाँ वडासम्म पुगेर आएको बाबु।
के गर्छ यो बिर्खे? बुढाबुढी मान्छेलाई हातै हाल्ला जस्तो गर्छ त।
यसो तन्काउनुलाई मिल्छ कि भनेर नि।
जान्ने भन्छ ल।
गोप्ले बाले भत्ताको पैसा त लिएर आउनु भएछ, अब हरिले बाँकी राख्लान् कि नराख्लान्?
होइन, तिमीलाई चाहिँ के चासो के, मान्छेको जेसुकै गरोस्।
अनि हरिको ताल हेर्नु न कस्तो छ, बिचरा बुढो मान्छेलाई दुःख मात्रै दिन जाने।
झार चाहिँ राम्रोसँग केला, आफ्नो घरको काम चाहिँ राम्रोसँग गरौँ छैन, मान्छेको चियो चासो गर्छ।
गरिरहेको छु त भेना, कति कराउनु भएको के?
ल ल राम्रोसँग गर, म चाहिँ हिँडेँ।
हस्, पक्नु पक्नु भेना, म पनि जान्छु, खाना बनाउने बेला भइसक्यो, भोक पनि लागिसक्यो। कति काम गर्नु मैले मात्रै, तपाईँले कति काम गर्नु देख्ने होइन, म पनि गइदिन्छु।
ल हरि जा, अब हामी पनि लाग्छौँ है त।
ल ल ल ल, भोलि भेटौँ ल।
ए बोका अनुहार पर बाख्रे, ल हिँड, हामी पनि लागौँ माथि, ढिलो भइसक्यो, छिटो हिँड।
भाउ खै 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 भाउ खै खै खै।
हे बाउ, नगर्न नगर, यो मेरो भत्ता लिएर आएको पैसा नगर्न भने मलाई चाहिन्छ, ले ले न ले। मरा कस्तो कुलङ्गार परेछ, कस्तो मरा कुलङ्गार मरा जन्मेछ। यस्तो मरा जन्मिनुभन्दा त उही बेलामा तुइएर मरे भए पनि हुन्थ्यो। झन् 3 महिनाको भत्ता ल्याएर घरको ताल यस्तो छ, न ढोका छ न झ्याल छ।
यसो एउटा ढोका मात्रै भए पनि हालौँला, एक बोरा चामल ल्याएर यही मोरालाई घिचाउँला भनेर राखेको थिएँ, त्यही पनि ख्वात्त लुटेर लग्यो। सबै भरे धोकेर आएर मलाई नै बुढालाई कुट्छ। हे भगवान्, कस्तो छोरा जन्मेछ मेरो, भनौँ भने कसलाई भनौँ। अब मैले यो मलाई यो मोराले दिएको दुःख कसलाई गएर भन्नु? ए कति दुःख दिनु सक्यो यो मोराले। अब म कहाँ गएर।
कहाँ गएको थियो नानीहरू? ढोका पनि बन्द छ।
ए ढोका पनि खुल्लै रहेछ, काका आउनु भए जस्तो छ दिदी।
अँ त है, काका आउनु भयो जस्तो छ। ल ल म पनि जान्छु ल, तिमीहरू बस ल।
बिस्तारै जानु है नि।
ल
काका, ए आइपुग्नु भएछ काका। हुन्छ काका, कहाँबाट ल्याउनु भयो यत्रो धेरै काफल चाहिँ?
कहाँबाट हुने नानी? त्यहाँ तल बजारबाट लिएर आएको। बजारमा टन्न बेच्न राखेको रहेछ, त्यहीँबाट लिएर आएको नि। हुन त सिजनको फल हो, खानुपर्छ, खाओ खाओ।
आ काका, यस्तो जाबो काफल पनि किनेर ल्याउनु पर्छ र ऊ त्यो जङ्गलमा पाइहाल्छ नि, बरु चाउचाउ ल्याइदिए भए भइहाल्थ्यो नि।
पाएर के गर्नु नानी? तिमीहरूलाई काफलीमा जाँदा लडेर हात खुट्टा भाँचिन्छ कि भनेर मैले किनेर लिएर आएको नि। ल्याउनु त हुन्थ्यो नि नानी। चाउचाउमा त अहिले रोग छ, हरेक कुरोहरू, सिसाहरू, कीटाणुहरू धेरै कुरो देखिएको छ नि त नानी। त्यही भएर मैले ल्याइदिनँ नि त। मैले पनि त तिमीहरूको रोगको ख्याल गरेँ नि त।
हो नि काका, कति धेरै पाउँछ नि त्यहाँ पनि।
पाएर के गर्नु नानी?
यी यसरी खाने।
सक्यो, लु जाउँ भित्र।
काकाले अझै पनि केही ल्याउनु भएको छ?
तिमी चाहिँ भित्र गएर भात बनाऊ।
हुन्छ हस्।
जुना, ए जुना, ए जुना,
हजुर।
पानी लिएर आऊ त।
ए हस्। लिनु।
खाना चाहिँ अलिक छिटो बना है,
तरकारी चाहिँ बरु के बनाउनु कुन्नी?
त्यहाँ जे जे छ त्यही बना।
हस्।